राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम भिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम भिज टकको आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्ति निम्त्याएका छौँ जो नेपालको प्राचीन इतिहासलाई नै हेर्ने हो भने एउटा निर्यातमुखी अर्थतन्त्रलाई प्रत्यक्ष रूपमा जोडिएको नेपालको हस्तकला उद्योग यो तेस्रो चौथो शताब्दीदेखि नै यसको इतिहास पढ्न पाइन्छ। चन्द्रगुप्त मौर्यको पालामा नेपालमा बनेका कम्बलहरू भारतका बजारमा निर्यात गर्ने गरिन्थ्यो। कौटिल्यको अर्थशास्त्रमा समेत नेपालको हस्तकला अथवा योसँग सम्बन्धित उत्पादनको बारेमा, यो अर्थव्यवस्थाको बारेमै त्यसमा लेखिएका सन्दर्भहरू पनि पाइन्छन्। झन्डै नेपालको बजारमा 24 अर्बको व्यापार, निर्याततर्फ कुरा गर्ने हो भने झन्डै 12 अर्ब, समग्र यो क्षेत्रमा 24 अर्बको व्यापार ओगटेको 50 वर्ष पुरानो संस्था प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा झन्डै 10 लाखजना नेपाली युवाहरूले रोजगार दिएको यो क्षेत्र नेपाल हस्तकला महासङ्घ, यो हस्तकला व्यवसायीहरूको साझा सङ्गठन अथवा साझा संस्था, त्यसको अध्यक्ष प्रचण्ड शाक्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, हस्, धन्यवाद। हजुर, एकदम।
आराम हुनुहुन्छ?
हजुर
मैले पृष्ठभूमिमा यो हस्तकला व्यवसाय, नेपालमा हुने सामानको उत्पादनको बारेमा र यहाँको बारेमा केही कुरा जानकारी गराएँ।
हजुर हजुर
यो यहाँ नेपाल हस्तकला महासङ्घको अध्यक्ष भइरहँदाखेरि यहाँ विगत 2 दशकभन्दा लामो समयदेखि प्रत्यक्ष रूपमा यो व्यवसायमा, यो क्षेत्रमा जोडिँदै आउनु भएको छ।
हजुर हजुर।
यो प्रेरणा कहाँबाट मिल्यो, सुरुवात कसरी भयो?
अब हुन त म 11 वर्ष बेलादेखि नै अब मेरो बुवा चैतन्य बहादुर शाक्य, उहाँ चाहिँ चाँदीकोमा काम गर्नुहुन्छ।
हजुर
अनि उहाँलाई नै सघाउने क्रममा म 11 वर्षदेखि नै आबद्ध भएको भयो। अनि तैपनि यो कलालाई चाहिँ अब विस्तृत बनाउनुपर्छ भन्ने उद्देश्यले अब ललित कला क्याम्पसमा पनि पढियो।
हजुर
अनि त्यही समयमा हाम्रो अक्षेश्वर महाविहारमा चित्र तथा मूर्तिकला प्रशिक्षण व्यवस्थापन समिति भनेर खोलिसकेपछि त्यहाँ चाहिँ हाम्रो थाङ्का र हाम्रो मूर्ति बनाउने प्रशिक्षण पनि सिकियो।
हजुर
र त्यही समयमा हामीले चाहिँ त्यो भोलिन्टियर एसोसिएसन भएको हुनाले हामीले त्यसमा भोलिन्टियरली लाग्नुपर्ने भएको हुनाले त्यसमा लाग्दा लाग्दै अब हस्तकलामा प्रशिक्षणसम्म पनि गरियो भनौँ न।
हजुर
2006 देखि नै मैले आफ्नो Nepal traditional handicraft training centre भनेर सञ्चालन गरेर कन्टिन्यू नै गरेर अहिले चाहिँ यो अब कलेजको रूपमा हाम्रो अक्षेश्वर महाविहारमा चाहिँ अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालय भएर परिणत भएको छ। लुम्बिनी विश्वविद्यालयसँग एफिलिएसन भएर त्यसरी एफिलिएसन भएर अहिले ब्याचलर्सको कोर्समा सुरु भएको छ।
हजुर हजुर
यो 4 इयर ब्याचलर्सको कोर्समा पनि लागिरहेको छ भन्दाखेरि अहिले हाम्रो बागमती प्रदेश सरकारबाट चाहिँ विश्वविद्यालय बनाउने भनेर पास पनि भएको छ। त्यसमा चाहिँ अब हस्तकला महासङ्घबाट हाम्रो 42 विधा भनेर हस्तकला छ र त्यसलाई पनि अब हाम्रो युनिभर्सिटीमा लागेर एकाडेमिक लेभलमा जाने भनेर अब पास भइसकेपछि त्यसमा पनि इन्भल्भ भइरहेको छ भनौँ न।
हजुर हजुर।
हजुर
अहिले नेपालका प्रतिष्ठित विश्वविद्यालय अथवा इन्जिनियरिङ कलेजमा पढेका आर्किटेक्चरहरू अथवा विदेशका प्रतिष्ठित विश्वविद्यालयबाट पढेका जति पनि आर्किटेक्चर अथवा कलाकारहरू भनौँ न, हाम्रो पुराना मन्दिरहरू अथवा ऐतिहासिक धरोहर पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, त्यसै गरी भक्तपुर, चागुनारायण यावत हामीसँग ऐतिहासिक धरोहर छन्।
हजुर हजुर एकदम
र त्यहाँ जाँदाखेरि, त्यहाँ पुग्दाखेरि अहिलेका युवाहरू जो देश विदेशमा पढेका युवाहरू ती ऐतिहासिक धरोहर हेर्दाखेरि अचम्मित हुन्छन्। त्यहाँको कला, शिल्पकला, त्यहाँको चाहिँ ढुङ्गामा अथवा काठमा कुँदेका जुन मूर्तिका कुराहरू छन्, यहाँ प्रत्यक्ष रूपमा यो पेसामा, यो व्यवसायमा जोडिँदाखेरि यो कसरी लिनुहुन्छ यसलाई?
एकदमै एकदम।
यो एउटा कला हो अथवा विश्वविद्यालयमा पढेर लिने डिग्री हो कि यो अन्तर्मनदेखि आउनुपर्छ यो पेसाको लागि, एउटा कलाकारको हिसाबले?
यसमा त अब दुई तिनवटा हजुर तपाईँले भन्नुभएको यो हाम्रो डेडिकेसन अवश्य चाहियो होइन। अब हुन त यो हाम्रो परम्परागत कला भनेको अहिलेको मात्र कला पक्कै पनि होइन। जुन जहाँ अब अमेरिका भन्नुहोस् या युरोपमा भन्नुहोस् त्यहाँ चाहिँ कलाको विकासै भएको थिएन, त्यो समयमा हाम्रो नेपालमा कलाको एकदमै विकास भइसकेको अवस्था भयो।
हजुर हजुर।
अब भन्नुहुन्छ भनेदेखि मेजरमेन्टको सिस्टममा अब अहिले हामी जुन चाहिँ अब सेन्टिमिटर, मिलिमिटर या त चाहिँ हाम्रो इन्चमा गइरहेछौँ, त्यो समयमा हाम्रो परापूर्व कालदेखि नै हाम्रो चाहिँ एकदमै त्यो मेजरमेन्टमा पनि डेभलप भइसकेपछि त्यसबाट हाम्रो मन्दिरको कन्सेप्टहरू आएको छ, जुन चाहिँ एकदमै मेजरमेन्टमा एकदमै परिपक्व छ। र अहिले भन्नुपर्दाखेरि अब अक्सफोर्ड विश्वविद्यालय भन्नुहोस्, हार्वर्ड भन्नुहोस् होइन, उहाँहरूको स्कलरले हाम्रो आर्ट अध्ययन गर्न आउँछ। त्यसको लागि भनेको एउटा इन्स्टिट्युसन चाहिँ हाम्रो अवश्य पनि चाहिन्छ, एकाडेमिक लेभल अवश्य पनि चाहिन्छ। त्यही भएको हुनाले हामीले यो कन्सेप्टमा डेभलप गरेको हौँ। हजुर,
जति बेला नेपालमा विश्वविद्यालय अथवा शैक्षिक संस्थाहरू थिएनन् त्यति बेला बनेका धरोहर हेर्नलाई अहिलेका विश्वका प्रतिष्ठित विश्वविद्यालयबाट विद्यार्थीहरू आउँछन्।
एकदमै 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 हजुर। अब आउँछन् पनि। अहिले हाम्रो जति पनि म्यानुस्क्रिप्टहरू छ त्यो उहाँहरू करोडौँ पैसा तिरेर किनेर लाने गर्छन्। अब जुन चाहिँ हाम्रो घर घरमा अब थाहा नपाएर मान्छेले लुकाएर राखिरहेको हुन्छ, त्यस्तो वस्तुहरू अहिले किनेर राखिरहेको हुन्छ।
हजुर
कुनै कुनै चिज अब हाम्रो राष्ट्रिय अभिलेखालय पनि छ होइन, कुनै कुनै हाम्रो चाहिँ एउटा ठुलो त्यस्तो सङ्ग्रहालय सङ्ग्रह गर्ने ठाउँहरू पनि छ, त्यस्तोमा रहेको चिजलाई चाहिँ उहाँहरूले चाहिँ स्टडी गर्न आइरहेका हुन्छन्।
हजुर।
हजुर, त्यो भएको हुनाले त्यसको लागि चाहिँ हाम्रो यो चाहिन्छ नै। हजुर
अब हामीले नेपालको हस्तकलाको अथवा यो ऐतिहासिक धरोहरका जति पनि कलाकृतिहरू देखिन्छ त्यसको बारेमा कुरा गरिराख्दाखेरि मैले पृष्ठभूमिमा पनि बताएँ, चौथो शताब्दीमा भारतमा चन्द्रगुप्त मौर्यको पालामा नेपालबाट सामानहरू उता निर्यात गरिन्थ्यो।
हजुर, एकदम हजुर, एकदमै
तर दुर्भाग्य यहाँ अहिले नेपाल हस्तकला महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
जति पछि भयो नेपालको समग्र अर्थतन्त्र आफैमा आयातमुखी छ। यो क्षेत्र हस्तकला क्षेत्र अथवा यो खाल यहाँबाट उत्पादित हुने सामानहरू जति पछि भयो त्यति निर्यात कम हुँदै गइराखेको देखिन्छ, के हो?
अहिलेको अवस्थामा भन्नु नै पर्दाखेरि अब एउटा त यो इफेक्ट भनेको अहिले हाम्रो जुन राजनीतिक अवस्थाले पनि अवश्य हो होइन। किन भन्दाखेरि अब हुन त हाम्रो यो अघि नै तपाईँले भन्नुभएछ कि परापूर्वकालदेखि हाम्रो व्यापार भनेको इन्डियाबाट केही सामान आउने र चाइनाबाट आउने हाम्रो यो बिचकोमा त्यसमा चाहिँ अब हाम्रो नेपाल चाहिँ मिडिएटरको रूपमा रहेर हामीले पहिला चाहिँ धेरै हाम्रो अर्थतन्त्रमा एकदमै डेभलप कन्ट्री भइसकेको हो।
हजुर
किन भन्दाखेरि त्यो अवस्थामा भारत भनेरै नचिनिएको अवस्थामा हाम्रो नेपाल चाहिँ एकदमै नेपाल मण्डलको रूपमा चिनिरहेको अवस्था भइसक्यो। नेपाल भनेर सबैले चिनिरहेको अवस्था भयो। चाइनाबाट पनि टिबेटहरूले त्यति नै मान्ने अवस्था भएको हुनाले त्यो टाइममा चाहिँ अर्थतन्त्रको हिसाबले एकदमै उकासिसकेको अवस्था भयो भनेदेखि अहिले चाहिँ त्यो अब राजनीतिक कारणले नै हामीले चाहिँ के खस्किएको भनेर मान्नुपर्दछ।
हजुर।
र अहिले चाहिँ अब हाम्रो धेरै जसो अब ल्यान्डलक कन्ट्रीको हिसाबले लिइयो। ल्यान्डलक कन्ट्री भइसकेपछि हामीले र मेटेरियल सबै बाहिरबाट चाहिँ हामीले घोडा टेकेर ल्याउनु पर्ने जस्तो चाहिँ अवस्थामा बुझियो होइन। जुन चाहिँ हाम्रो यो अहिलेलाई मिडिएटरको रूपमा रहेर हामीले फाइदा उठाउन सक्नेको रूपमा नलिकन त्यसलाई ल्यान्डलक भनेर बुझिसकेपछि त्यसले चाहिँ बिग्रिएको अवस्थाको रूपमा लिनुपर्छ।
के छ अहिले पछिल्लो अवस्थामा यो क्षेत्रको व्यापारको अवस्था, व्यवसायको अवस्था, नेपालका साना ठुला सबै खालका व्यवसायको अवस्था कस्तो छ?
हुन त अब हाम्रो नेपालमा चाहिँ सबैभन्दा बढी त कृषिमा नै हो होइन। त्यसपछि चाहिँ अब हाम्रो नेपालमा बनेको र मेटेरियलले बनेको प्रडक्टहरूमा चाहिँ अब जुन अन्तर्राष्ट्रिय स्तरमा पहिचान बुझाउने रूपमा चाहिँ हाम्रो यो हस्तकला नै लिनुपर्दछ।
हजुर
र हस्तकलामा अहिले लगभग 12 अर्ब बराबरको हाम्रो निर्यात गइरहेको अवस्थामा, हुन त यो कोभिडभन्दा पहिला चाहिँ एकदमै हाई थियो, लगभग 20-22 अर्बमा थियो होइन नेपाल सरकारको तथ्याङ्क अनुसार।
हजुर
र त्यसपछि यो हाम्रो कोभिडको वर्षमा चाहिँ हाम्रो लगभग 80%मा झऱ्यो र गत वर्षमा हाम्रो 60%मा झऱ्यो भनौँ न।
हजुर।
अहिले पनि यो 60%कै हाराहारीमा लेभलमा छ। अहिले पनि हाम्रो लेभल त राम्रो पक्कै पनि छैन। त्यो भइराख्दा पनि अहिलेको हाम्रो 60% भनेकै लगभग 12 अर्ब बराबरको भएको हुनाले यो अहिलेको अवस्था पनि खासै भन्ने हुँदाखेरि त्यति बिग्रिएको अवस्था चाहिँ पक्कै पनि होइन। र अहिले चाहिँ हाम्रो स्पेसल्ली भन्नुपर्दाखेरि हाम्रो फेल्ट प्रडक्ट भनेर जुन हामीले अघि तपाईँले कौटल्य अर्थशास्त्रमा चाहिँ कम्बल भनेर भन्नुभयो, त्यो हाम्रो रातीपाखे नै हो।
हजुर
रातीपाखेको प्रडक्टलाई अहिलेको अवस्थामा हाम्रो अलिकति त्यसलाई टेक्नोलोजी चेन्ज गरेर फेल भन्ने वस्तु चाहिँ आइयो।
हजुर।
त्यो फेल भन्ने वस्तुको नामको रूपमा परिणत भइसकेपछि त्यो चाहिँ अहिले 5-6 अर्ब बराबरको हाम्रो एक्सपोर्ट छ। र त्यसपछि चाहिँ पस्मिना भयो। पस्मिना जुन पस्मिना महारानी एलिजाबेथले समेत हाम्रो मखमल हाम्रो सलको रूपमा जहिले पनि उहाँले लाउनु गर्थ्यो नेपालको पैसा।
नेपालको उत्पादन बेलायतको महारानीले,
हजुर, उहाँले चाहिँ जहिले पनि लाउनु गर्थ्यो। त्यो हाम्रो नेपाली पस्मिना हो एकदमै एकदमै।
एउटा गौरवको कुरा पनि हो त्यो।
त्यो भएको हुनाले त्यो चाहिँ अहिले पनि हाम्रो लगभग 2-3 अर्बको रूपमा निर्यात भइरहेछ।
हजुर।
र त्यसपछि ह्यान्डमेड पेपर, ह्यान्डमेड पेपरमा पनि तपाईँको के छ भन्दाखेरि हामीले हाम्रो नेपालको ह्यान्डमेड पेपर किराले नखाने वस्तुको रूपमा पेपरको रूपमा चिनिन्छ भन्दाखेरि जापानले त्यसलाई पैसा बनाउनु उनीहरूले चलाउँछ, पैसाको लागि र मेटेरियल बनाउनु नै त्यही हाम्रो नेपाली पेपर नै चलाउँछ एकदमै।
यो नेपाली कागज जुन अहिले प्रचलनमा रहेको।
उहाँको कुन 100 रुपियाँ हो कि कतिको चाहिँ त्यो पैसा चाहिँ हाम्रो नेपाली ह्यान्डमेड पेपरै चलाउँछ भन्दाखेरि हाम्रो नेपालको हस्तकला चाहिँ त्यति गुणस्तरीययुक्त छ।
हजुर
र अर्को भन्नुपर्दाखेरि हाम्रो जति पनि परम्परागत कलामा रहेको यहाँबाट किनेर लगिसकेपछि यहाँ त हाम्रो 300 वर्ष 400 वर्षको तपाईँले हेर्नुहुन्छ भनेदेखि अक्सनमा हेर्नुहोस् मिलियन डलरमा बिकिरहेको हुन्छ।
हजुर
त्यो भएको एकदमै क्यास भ्यालु भएको हाम्रो प्रडक्टको रूपमा जाने भएको हुनाले यसले हाम्रो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ एकदमै ठुलो मार्केट छ। त्यो सायद हाम्रो युवाहरूले पनि बुझिरहेको छैन अहिलेको अवस्थामा। अब हामी त एकदमै भन्नासाथ बाहिरको चाहिँ प्रडक्टहरू एट्याक भइरहेकै भयो, विदेशमा भन्नासाथ एट्याक भइरहेको, तर हामीले नै बुझिरहेको छैन। तैपनि तर आफ्टर अर्थक्विक भनौँ न, अर्थक्विकले चाहिँ अर्थक्विक आगमा पनि मैले चाहिँ त्यो एउटा चाहिँ हाम्रो चाहिँ अपर्च्युनिटी हो भन्छु। किन भन्दाखेरि त्यसले चाहिँ हाम्रो अहिले यस्तो कला बनाउनु पर्यो भने गाह्रो छ भनेर अहिले यङ जेनेरेसनहरूले बुझ्नुभयो कि।
हजुर।
र त्यसपछि कोभिड आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि कोभिड आइसकेपछि हामी घरमै बस्नु पर्यो र घरमै बसेर केही गर्नुपर्छ भनेर अब घरमा बसेर केही गर्ने चाहिँ सिप चाहिँ जान्नु पर्यो भन्ने उद्देश्यले उहाँले त अब यो हाम्रो सानो हाम्रो एसएमइजहरूको हस्तकलाको टेक्नोलोजीमा पनि बुझ्ने मौका चाहिँ यसबाट पनि पाएको छ।
यो कोभिड टाइमको कुरा गर्दाखेरि त विभिन्न खालका चाहिँ स्कुल कलेज अथवा युवाहरूले आफ्नो आफ्नो ग्रुप बनाएर यो खालका प्रशिक्षणहरू पनि गरेको पाइन्थ्यो।
एकदम एकदम हजुर, एकदमै हजुर
यो यहाँले जुन 12 अर्बको सामानहरू निर्यातको सन्दर्भ कुरा गरिराख्दाखेरि नेपालमा उत्पादन हुने यो सामानहरूको लागि जुन कच्चा पदार्थ हुन्छ नि, यो नेपालमै उत्पादन हुन्छ अथवा बाहिरबाट आयात गर्छौँ?
हजुर। अहिले पक्कै पनि अब हाम्रो नेपालमा मात्रै त्यसको कच्चा पदार्थले अवश्य पुग्दैन। हाम्रो अब भन्नु नै पर्दाखेरि फेलको लागि अहिले हामीले चाहिँ यहाँबाट नपुगेर हामीले स्विजरल्यान्डबाट ल्याउनु पर्ने छ भन्दाखेरि अब हाम्रो चाहिँ अब पस्मिनाको लागि पनि अब हामीले कच्चा पदार्थ पक्कै पनि यहाँबाट नपुगेर अब चाइना भन्नुहोस् या त भारतबाट ल्याउनु पर्ने अवस्था छ। अहिले हुन त हाम्रो नेपाल सरकारबाट मुस्ताङमा यो हाम्रो च्याङ्ला पस्मिनाको फार्मिङ नै गर्ने भन्ने पनि प्लान छ र हाते कागजको लागि चाहिँ हाम्रो पहाड पहाडमा भइरहेको अवस्था छ भन्दाखेरि हामीले नेपाल सरकारलाई भनेर अहिले हाम्रो गाउँघरमा नेचुरलको हिसाबले प्राकृतिक रेसाहरू त्यसै खेर गइरहेको अवस्था छ र त्यसलाई हाम्रो स्थानीय सरकारबाट चाहिँ प्रशिक्षण दिइसकेपछि त्यसबाट केही न केही प्रडक्ट बनाएर या त चाहिँ कपडाहरू नै बनाएर त्यसबाट चाहिँ केही प्रडक्ट आयो भने पक्कै पनि हाम्रो नेपालमा डलर भित्रिने अवस्था छ भनेर हामीले नेपाल सरकारलाई पनि भनिरहेका छौँ, स्थानीय गभर्मेन्टहरूलाई पनि भनेर यो प्रशिक्षण चाहिँ हाम्रो तपाईँहरूको स्थानीय महिला दिदीबहिनीहरूलाई नै दिनु पर्यो र त्योबाट चाहिँ हाम्रो डलर भित्रिन्छ भनेर हामीले जागरण पनि चलाइरहेका छौँ।
नेपालको पछिल्लो इतिहासलाई कोट्याउने हो भने विशेष गरी राजा महेन्द्रकालीनको समयमा अथवा त्योभन्दा अगाडि नेपाली स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, व्यवसायीहरूलाई सहयोग गर्ने, समन्वय गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा भनेर राज्य नै लागिराखेको पाइन्थ्यो।
हजुर हजुर एकदम।
तर पछिल्लो पटक नेपालका स्थानीय स्तरमा उत्पादन हुने ती खालका चाहिँ उद्योगहरू पनि बन्द भइराखेको अवस्थामा अहिले पछिल्लो समयमा राज्यबाट यहाँले कस्तो खालको सहयोग पाइराख्नु भएको छ?
अब नपाइरहेको त होइन भनेर भन्न मिल्दैन होइन, पाइरहेको छ तर एकदमै कम भन्नु पर्यो होइन। अब हुन त अब मल्लकालीन समयसम्म चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा मन्दिरहरू एकदमै बढेकै भयो, त्यसले गर्दाखेरि त्यो समय त सम्म त अब हाम्रो हस्तकलाको क्षेत्र भनेर एकदमै व्यापक भएकै भयो।
हजुर।
र आफ्टर यो हाम्रो शाहकालीन टाइममा चाहिँ अब जुन अब राजनीतिक माहौल पनि अलि बिग्रेकै अवस्थाको रूपमा लिनुपर्छ होइन, त्यो चाहिँ अब राजनीतिक अस्थिरता कन्टिन्यू नै छ भनौँ होइन। अब त्यसमा बिचमा अब राणाकाल आयो, राणाकालपछि अब जति पनि अहिलेको अवस्थामा अब राजनीतिक माहौलहरू अहिले भइरहेको अवस्था भनेको हामी सबैले थाहा भइरहेकै विषय हो। त्यसले गर्दाखेरि जुन किसिमले हाम्रो उद्यमी विकास गर्नुपर्ने, पर्यटकीय विकास गर्नुपर्ने अवस्थामा चाहिँ जुन स्पिडमा जानुपर्ने चाहिँ त्यो एकदमै न्यून रूपमा चाहिँ गएको लिनुपर्छ।
काठमाडौँ उपत्यकामा विशेष गरी हस्तकला व्यवसायीहरू धेरै हुनुहुन्छ, काठमाडौँ बाहिरको अवस्था के छ समग्र नेपालमा हेर्दाखेरि?
हुन त अब काठमाडौँ भ्यालीमा मात्रै केन्द्रित पक्कै पनि छैन, यो बिस्तारै बिस्तारै बाहिर चाहिँ विकसित गइरहेको पनि अवस्था पनि भएको हुनाले तर जुन जुन मात्रामा विकसित हुनुपर्ने छ त्यो चाहिँ नभएको हुनाले चाहिँ अब हामीले नेपाल सरकारलाई पनि के भनिरहेछ भन्दाखेरि यो कोभिडको टाइममा जति पनि युवाहरू बाहिर गएर उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरू फर्केर आउनुभएको केही न केही टेक्नोलोजी अवश्य ल्याउनु भएको छ, उहाँहरूले केही न केही सिप अवश्य पनि बोकेर आउनु भएको छ भन्दाखेरि अहिले हाम्रो नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली एकदमै धार्मिक स्थलले डेभलप भएको कन्ट्री भएको पनि भएको हुनाले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो नेपाली केही न केही चाहिँ अब मन्दिरहरू बनाइदिनु भयो भने अहिले हामीले नेपाल सरकारले इन्भेस्ट गरिदिनुपर्छ। त्यो भनेको त्यहाँको स्थानीयलाई चाहिँ लगभग 200 जनाको लागि चाहिँ कन्टिन्यू रोजगारी पाउने हो।
हजुर
त्यो हिसाबले चाहिँ हाम्रो नेपाल सरकारले इन्भेस्ट गर्नुपर्छ भनेर हामी हस्तकला महासङ्घले चाहिँ लबिङ गरिरहेका छौँ भनौँ न। अब त्यो अनुसार चाहिँ अहिलेको अवस्थामा तपाईँको मौद्रिक नीतिमा हेर्नुभयो भने त्यहाँ चाहिँ मन्दिर बनाउने, बाटो बनाउने भनेर चाहिँ बजेट चाहिँ छुटाउनु भएको छ, तर कतिको कार्यान्वयन गर्नु गएको हो त्यो हेर्न बाँकी छ होइन।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ लगभग यो 8-10 वर्षको दौरानमा चाहिँ कन्टिन्यू नै बजेट चाहिँ यो अर्बौँको हिसाबले बजेट चाहिँ छुटाइरहेको चाहिँ अवस्था छ।
यो धार्मिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले नेपालको आफ्नो मौलिकपन झल्किने खालको
हजुर हजुर एकदमै हजुर
यो व्यवसायलाई प्रवर्धन गर्ने राज्यले गर्नु पर्यो भन्ने कुरा हो यहाँको,
एकदमै हजुर। राज्यले अहिले एकदमै हजुर।
पूर्वदेखि पश्चिमसम्म देशभरि।
अब हुन त यो हाम्रो परम्परागत कला भनेको काठमाडौँ भ्यालीको मात्र पक्कै पनि होइन र त्यसलाई डेभलप गर्न यो गर्नै पर्छ। र जब हामीले चाहिँ आफ्नो अपनत्व हुन्छ तब हामीले रक्षा पनि गर्छौँ, सिक्छौँ पनि र राम्ररी डेभलप पनि गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ इन्भेस्ट गर्नु पर्यो।
हजुर।
यो समयमा इन्भेस्ट भनेको यो पछि लङ टर्मको लागि फाइदा हो र अहिले पनि फाइदा नै हुन्छ। अब तपाईँले उदाहरणको लागि लिनुहोस्, चन्द्रागिरीमा अहिले नै कतिको बिजनेस भइरहेछ भन्दाखेरि त्यो कन्सेप्टमा चाहिँ जान सकिन्छ। या त चाहिँ हाम्रो कालिन्चोकै भन्नुहोस् होइन, अब ठाउँ ठाउँमा अहिले बिस्तारै डेभलप पनि भएको, अब ठाउँ ठाउँमा मन्दिरहरू मूर्तिहरू पनि ठुल्ठुलो बनिरहेको पनि अवस्था भयो।
यो धार्मिक पर्यटनको हिसाबले।
एकदमै एकदमै हजुर।
अनि काठमाडौँ बाहिरको व्यवसायका समस्या बताइदिनुहोस् न अलिकति।
अहिलेको हिसाबमा त अब र मेटेरियल नै अलिकति हो होइन। अब त्यो अहिलेको हिसाबमा अब
काठमाडौँ बाहिरका मैले किन भन्दैछु भन्दा काठमाडौँ बाहिरका अब हरेक हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनारहरू, गोष्ठीहरू, यो क्षेत्रसँग सम्बन्धित विभिन्न खालका प्रशिक्षणहरूमा उहाँहरूको पहुँच दूरीको हिसाबले पनि कम हुन्छ।
एकदम हजुर
काठमाडौँ बाहिर हुने व्यवसायीहरू र विशेष गरी साना व्यवसायीहरूका समस्याहरूलाई बताइदिनुहोस् न।
हजुर। होइन, अहिलेको हिसाबमा उहाँले चाहिँ त्यो मार्केटसम्म लेख्नु पुग्न नै सक्नु भएको छैन। अब हुन त हामीले हस्तकला महासङ्घले मेला नै गऱ्यौँ होइन, मेलामा हामीले हायातमै गऱ्यौँ। हायातमा हामीले मेला गरेको भनेको अन्तर्राष्ट्रिय लेभलको मान्छेहरूलाई चाहिँ हाम्रो प्रडक्टहरूलाई चिनाउनु हो र उहाँहरूको चाहना के हो, कस्टमरको चाहना के हो, त्यो चाहिँ हाम्रो एसएमइज, हाम्रो घरेलु तथा साना उद्योगका महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई चिनाउनु पनि हो।
हजुर।
अब हुन त हाम्रो हस्तकला भन्नासाथै 80% भन्दा बढी चाहिँ महिलाहरू हुनुहुन्छ र उहाँहरू सबैलाई नै चिनाइसकेपछि उहाँहरूले पक्कै पनि अब आफ्नो पनि जुन घरमा बसेर बनाइरहनु प्रयोग भयो, पक्कै पनि उहाँले केही डिजाइन कन्सेप्टमा चेन्ज गर्नुपर्छ होला, आफ्नो प्रडक्टलाई केही क्वालिटी मेन्टेन गर्नुपर्छ होला, त्यसको लागि अपग्रेड गर्नुपर्छ होला। त्यसको लागि नै हामीले यो मेला गरेर त्यो लेभलसम्म पुर्याउनुको लागि नै हामीले गरेको हौँ।
अब साना व्यवसायको कुरा गर्दा अब यो व्यवसायमा यहाँले भन्नुभयो जस्तो महिला उद्यमीहरू आफ्नो उद्यमतालाई निखार्दै अगाडि बढिराख्नु भएको छ, व्यवसायलाई निरन्तरता दिनुभएको छ।
हजुर हजुर एकदमै एकदमै
अब 4500 भन्दा बढी सदस्य रहेको संस्थाको नेतृत्व यहाँले गरिराख्नु भएको छ।
हजुर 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 एकदमै।
यो महासङ्घले व्यवसायीको हक हितको लागि चाहिँ के गरिराखेको छ? यो के हो महासङ्घ, यसको औचित्य आवश्यकता के हो?
अब हुन त हाम्रो हस्तकला महासङ्घले एउटा सबैभन्दा पहिले त हाम्रो हस्तकला भन्नासाथै हातले गर्ने कामहरू जुन चाहिँ अब हाम्रो अहिलेको अवस्थामा 42 विधा यसमा समेटिएको छ भनौँ न होइन, त्यसमा सबैलाई पनि त्यो टेक्नोलोजीलाई पनि प्रयोग बचाउनु पर्यो।
हजुर।
किन भन्दाखेरि अहिलेको अवस्थामा मेसिन मेड पनि धेरै आइसकेको छ। यो टेक्नोलोजीलाई पनि बचाएर जुन चाहिँ हाम्रो पहिलादेखिको अब तपाईँले भन्नुभयो अनुसारको हाम्रो कौटुल्य शास्त्र या त चाहिँ चन्द्रगुप्तको टाइमदेखि चाहिँ हाम्रो जुन निर्यात हुने प्रडक्टहरूको टेक्नोलोजीलाई पनि बचाउनु छ र त्यसलाई पनि बचाउनु छ भन्दाखेरि अहिलेको अवस्थामा जुन हाम्रो गाउँघरमा खेर गइरहेको हाम्रो नेचुरल प्राकृतिक रेसाहरू त्यसै खेर गइरहेका छन्, त्यसलाई पनि बचाएर हामीले टेक्नोलोजीमा ल्याएर अहिलेको मार्केट अनुसार हामीले भिज्नु पनि पर्नेछ।
कौटिल्य। हजुर हजुर।
त्यसको लागि जति पनि गर्नुपर्ने हाम्रो काम हस्तकला महासङ्घबाट हुन्छ र हामीले नेपाल सरकारलाई पनि अब अहिलेको अवस्थामा नेपाल सरकारमा जति पनि बस्नुहुन्छ उहाँले आफ्नो सचिवालयमा समेत हाम्रो नेपाली प्रडक्टहरूभन्दा विदेशी प्रडक्ट राख्नुहुन्छ। त्यो अब विदेशी हाम्रोमा बस्नुहुनेले चाहिँ नेपाली प्रडक्ट मन पराउनुहुन्छ, नेपालमा बस्नुहुनेले चाहिँ आयातित भयो भने चाहिँ त्यो राम्रो कन्सेप्टमा जानुहुन्छ भनेदेखि हामीले त्यसलाई पनि हामीले उहाँहरूलाई घचघच्याउँदै उहाँहरूलाई चाहिँ जागरण दिँदै होइन बुझाउँदै चाहिँ हामीले चेन्ज गर्नु खोजिरहेछौँ।
अथवा यो यहीँनिर यहाँले जुन भनिराख्नु भएको छ नेपालको उत्पादन विदेशीहरूले असाध्यै यसलाई मन पराएर आफ्नो देशमा लैजाने, नेपालबाट निर्यात हुने, तर नेपालका शासकहरू अथवा उच्च तहमा उच्च ओहदामा बस्ने व्यक्तिहरूको लागि चाहिँ यो किन मन नपराएको हो अथवा उनीहरूलाई चाहिँ यो प्रवर्धन गर्नु हुँदैन भन्ने मानसिकता हो कि के कारणले त्यस्तो भएको?
हजुर, त्यस्तो त होइन, म त्यस्तो रूपमा त लिन मिल्दैन। अहिलेको अवस्थामा चाहिँ हामीले अज्ञानताले नै भनौँ न होइन, किन भन्दाखेरि हाम्रो नेपाली प्रडक्ट कति गुणस्तर छ भन्ने नै नबुझेर नै हो। किन भन्दाखेरि पहिलेदेखि नै अब हामी हुन त अब हाम्रो अहिले 12 महिनामा हामीले खानेकुराहरू मात्रै हेर्नुहुन्छ, हामीले सिजन अनुसार कस्तो मिलाएर खाइरहेको हुन्छ त्यो हाम्रो चाहिँ विदेशहरूले त्यो थाहा भइसकेपछि उनीहरूलाई पनि महत्त्व बुझिरहेको अवस्था छ, मिलाइरहेछ, एकदमै मिलाइरहेको छ, त्यो चाहिँ बुझिरहेको छैन।
हामीलाई प्रकृतिले नै मिलाइदिएको छ।
अब हामीले चाहिँ बाहिर टिभीमा देखेको आधारमा अब जो या त चाहिँ त्यसको आधारले मात्रै हामी प्रभावित भएको हौँ। जब बुझिन्छ त्यसपछि चाहिँ हामी एकदमै सेन्सिटिभ भएर चाहिँ हाम्रो प्रडक्टहरूलाई चाहिँ बचाउनुतिर, तर अहिलेको अवस्थामा यङ जेनेरेसनहरू यसमा धेरै लाग्नु भएको छ
तर सरकारी ओहदाका ती आसीन व्यक्तिहरूलाई नेपालको उत्पादन गुणस्तरीय छ, विदेशबाट आयातित गर्ने भन्दा राम्रो छ भनेर भन्न नसक्नु अथवा प्रश्न पार्न नसक्नु त यहाँहरूको पनि त कमजोरी हो नि।
होइन। अहिलेको अवस्थामा चाहिँ हामीले बुझाइरहेका छौँ र अहिले अब हुन त हाम्रो नेपाल सरकारको हाम्रो खरिद ऐनमा पनि 15% भन्दा बढी भए पनि उहाँले चाहिँ त्यो लिनुपर्छ है भनेर चाहिँ उहाँले खरिद ऐनमै राख्नु भइसकेको छ होइन। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले त बुझाइ पनि रहेका छौँ। अब त्यही अनुसार चाहिँ अब हाम्रो बागमती प्रदेशबाट पनि यो हस्तकला क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नको लागि भनेर हस्तकला ग्राम अध्यादेश भन्ने पनि निकाल्नु भएको छ अहिले भर्खर भर्खरै होइन। त्यो निकाल्नु भइसकेपछि भनेको पक्कै पनि यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर नै अहिलेको हाम्रो चाहिँ अब नेपाल सरकार भन्नुहोस् या त प्रदेश सरकारबाट लागिरहनु भएको छ।
प्रचण्ड शाक्यज्यू, यहाँ महासङ्घको अध्यक्ष, अघि जुन हामीले अक्सफोर्ड हार्वर्ड विश्वविद्यालयबाट विद्यार्थीहरू नेपालका ऐतिहासिक धरोहर अध्ययन गर्न आउँछन् भनेर भन्दै गर्दाखेरि अहिले पछिल्लो समय यो प्रविधिमा, अघि यहाँले जुन प्रविधिको कुरा गर्नुभयो, परम्परागत प्रविधिलाई बिस्तारै यो क्षेत्रमा लागेका व्यक्तिहरूले व्यापारको लागि, आफ्नो व्यवसायमा मुनाफा बढी आर्जन गर्नको लागि अहिलेको नयाँ आधुनिक प्रविधिको प्रयोग गरेर त्यो लोभ गरिराखेका छन् भन्ने पनि छ नि।
हजुर, होइन, अब यसमा हामीले दुई किसिमले लिनुपर्छ। किन भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो कलालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरले एकदमै मन पराइरहनु भएको छ र त्यसलाई चाहिँ अहिलेको हाम्रो अवस्थामा चाहिँ युवा हाम्रो म्यान पावरले त्यसमा चाहिँ हामीले सबैले चाहिँ समेट्न सकिरहेको अवस्था पक्कै पनि छैन। किन भन्दाखेरि त्यही भएर हामीले हस्तकला महासङ्घले अहिलेको अवस्थामा हाम्रो जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेमिट्यान्सको लागि चाहिँ बाहिर पठाउन पक्कै पनि भएन भनेर हामीले नेपाल सरकारलाई पनि माग गरिरहेछौँ।
हजुर।
किन भन्दाखेरि हाम्रो हस्तकला क्षेत्र भनेको यस्तो प्रडक्ट हो, माग बढी भएर पनि त्यो पूर्ति गर्न नसकेर मान्छेहरूले चाहिँ मेसिन मेड प्रयोग गरिरहेछन् र भन्ने नै हो भने अब चाइनाले समेत यो मार्केटलाई आँखा राखिरहेछ भन्दाखेरि यो मार्केट कतिको बढी होला, त्यसमा चाहिँ अब हामी सबै मिल्नु पर्यो र यसमा हामी सबै यसमा लागेर हामीले चाहिँ सिकेर काम गर्नुभयो भने पक्कै पनि अझ पनि मार्केट छ भनेर हामीले भनिरहेका छौँ।
अहिले नेपालमा पाटनको कृष्ण मन्दिर, चाँगुनारायणको मन्दिर अथवा स्वयम्भूनाथको जुन स्तूपा, त्यो खालको धरोहर बनाउने खालको जनशक्ति छ?
हजुर, एकदमै छ। किन भन्दाखेरि अहिले पनि हाम्रो चाइनामा एक्जिबिसन भइराख्दाखेरि हाम्रो सेम साइजको चाहिँ स्वयम्भू बनाउनु गर्नुहुन्छ होइन। अब चाँगुनारायण भने अब तपाईँले 3-4 वर्ष अगाडि चाहिँ ह्यानोभरमा चाहिँ हाम्रो अस्ट्रेलियाको ह्यानोभरमा त्यहाँ पनि एक्जिबिसन हुँदाखेरि चाँगुनारायण प्लस स्वयम्भू मिक्स गरेर बनाउन सकिने हाम्रै टिमहरू गएको छ, म पनि त्यो टिममा इन्भल्भ थिएँ होइन।
हजुर।
त्यो किसिमले अहिले पनि सकिन्छ र अहिले पनि हामीले चाहिँ 2-3 वटा प्रोजेक्ट यस्तै पनि भइरहेछ। नेपालको काठमाडौँ भ्यालीमा भएको प्रडक्टलाई चाहिँ हामीले लुम्बिनीमा पनि बनाउने कन्सेप्टमा, त्यसमा हामीले पनि सेम डिटो बनाउने कन्सेप्टमा हामी अहिले पनि लागिरहेछौँ। भनेपछि अहिले पनि हाम्रो युवाहरू चाहिँ तयार छ, त्यति पनि टेक्नोलोजी कला संस्कृति जान्नेहरू विज्ञहरू अहिले पनि हुनुहुन्छ।
जनशक्ति, सक्षम जनशक्ति छ।
एकदमै एकदमै।
यो जनशक्ति अब यहाँहरू जस्तो आफ्नो पुर्खाबाट त्यो ज्ञान आर्जन गर्दै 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 यहाँसम्म जुन हिसाबले आयो अहिलेसम्म एउटा कला पुस्तान्तरणको हिसाबले अहिले नेपालका विश्वविद्यालयमा सिकाइन्छ अथवा यसरी नै पुस्तान्तरण हुँदै गइराखेको छ यो खालको जनशक्ति?
हजुर हजुर। अब हुन त पहिला त पक्कै पनि पुस्तान्तरणको हिसाबले मात्रै हो र आफ्टर म चाहिँ 2006 मा मैले Nepal traditional handicraft training centre खोलिसकेपछि यो कलालाई संरक्षण गर्नुपर्छ भनेर मैले लगभग 12 वर्ष 16 वर्ष लागिसकेपछि त्यहाँबाट 1600 भन्दा बढी चाहिँ यङ जेनेरेसनहरू उत्पादन भयो। र अहिले हामीले चाहिँ लुम्बिनी युनिभर्सिटीबाट एफिलिएसन गरिसकेपछि यसलाई चाहिँ हामीले यो परम्परागत कलालाई चाहिँ को रूपमा चाहिँ हामीले विश्वविद्यालय कन्सेप्टमा गइसकेपछि यसबाट अवश्य पनि अब हुन त हाम्रो यङ जेनेरेसनहरूले पक्कै पनि सर्टिफिकेट नै पहिला हेर्नुहुन्छ।
हजुर
त्यो सर्टिफिकेटको लागि अहिले हामीले एकाडेमिक लेभलमा पनि लागिरहेछौँ। अब हुन त हामीले हस्तकला महासङ्घले अघि पनि भने कि मैले हाम्रो प्रोभिन्सबाट प्रोभिन्सको हिसाबले प्रदेश विश्वविद्यालय कन्सेप्टमा नै हाम्रो 42 विद्यालय त्यसमा लाने कन्सेप्टमा भएको हुनाले अहिले अवश्य पनि हाम्रो यङ जेनेरेसनहरू यसमा एट्याक हुनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हजुर। यो जनशक्तिको कुरा गरिरहँदाखेरि यहाँ आफैले यो नेपाल ट्रेडिसनल ह्यान्डिक्राफ्ट सेन्टरको नेतृत्व गरिराख्नु भएको छ, त्यहाँको यहाँ आफै संस्थापक निर्देशक पनि हुनुहुन्छ।
एकदमै हजुर, एकदमै।
त्यहाँ कस्तो खालको प्रशिक्षण दिनुहुन्छ तपाईँहरूले?
मैले अब हाम्रो 5-6 वटा जुन परम्परागत विधा हिसाबले हस्तकलामा रहेको अब हाम्रो नेपाली पौवा पेन्टिङ भनोस् होइन, अनि हाम्रो माटोको मूर्ति बनाउने, अनि काठको मूर्ति बनाउने, साथै चाहिँ हाम्रो तामापाटामा चाहिँ बुट्टाहरू उठाएर देउटाहरू उठाएर बनाउने त्यो टेक्नोलोजी त्यो चाहिँ हामीले त्यहाँ सिकाइने हुन्छ।
हजुर हजुर।
र अहिले चाहिँ हाम्रो कोर्स बनाउँदाखेरि यिनीहरू सबैलाई समेटेर 42 विधामा हामीले चाहिँ यो विश्वविद्यालयको कन्सेप्टमा जाने प्लान छ हस्तकला महासङ्घको।
यसमा नेपालका युवाहरू अथवा विदेशबाट आउँछन् कि आउँदैनन्?
एकदमै यो अवश्य पनि होइन, यो विदेशीहरूलाई चाहिँ अब उहाँलाई एकाडेमिक लेभल हिसाबले उहाँले अथेन्टिक हुनुभयो, नभए चाहिँ पहिला उहाँले इन्डिभिजुअली जहाँ गए पनि जसले रिसर्चमा के को आधारमा हुन्छ त्यसलाई मान्नुपर्ने भयो। तर अहिले चाहिँ हाम्रो एकाडेमिक लेभलमा भएपछि युनिभर्सिटीमा भएपछि उहाँले त अवश्य पनि अथेन्टिक चिजलाई पाउनुहुन्छ र हाम्रो यङ जेनेरेसनहरूले पनि अवश्य पनि एउटा चाहिँ सठिक चाहिँ हाम्रो चाहिँ शिक्षा पनि पाउँछ भन्ने हिसाबले हामी त्यसमा लागेका छौँ।
गत मङ्सिर 23 देखि 27 गतेसम्म होटल हयातमा नेपालको सम्माननीय राष्ट्रपतिले उद्घाटन गर्नुभएको एउटा कार्यक्रम निर्यात व्यापार अभिवृद्धि तथा नेपाल हस्तकला प्रवर्धन गर्ने उद्देश्यले नेपाल हस्तकला महासङ्घले एउटा कार्यक्रम मेलाको आयोजना गरेको थियो। यो मेला चाहिँ के को लागि थियो?
अब हुन त हाम्रो हस्तकला महासङ्घले स्वर्ण वर्षमा प्रवेश गरिसकेपछि अब 41औँ वार्षिक साधारण सभाबाट चैत्र 6 गतेबाट चाहिँ मलाई नेतृत्व दिइसकेपछि यो चाहिँ हामीले हस्तकला आफ्टर कोभिडको अवस्थामा अलिकति हस्तकला खस्किएकै अवस्था भयो भन्दाखेरि अहिले खस्किएको अवस्थामा पनि अहिले पर्यटकीय चाहिँ हाम्रो अलिकति बढिरहेको अवस्थामा हाम्रो विश्व सम्पदासँग सम्बन्धित बौद्धसँगै एरियामा भएको हुनाले त्यहाँ चाहिँ हाम्रो हयातमा चाहिँ अब हाम्रो नेपाली प्रडक्टहरू पनि उहाँ हाम्रो पर्यटकलाई पनि चिनाउने र प्लस चाहिँ हाम्रो एसएमइज दिदीबहिनीहरूलाई पनि त्यो लेभलसम्म पुर्याउने पनि हाम्रो टार्गेट हो।
हजुर हजुर।
त्यही कन्सेप्टलाई चाहिँ हामीले चाहिँ त्यो हयातमा चाहिँ मेला गरेको भयो।
यो 19औं हस्तकला व्यापार मेला तथा 17औं हस्तकला प्रतियोगिता भनेर यहाँहरूले जुन खालको व्यापार मेला आयोजना गर्नुभयो, नेपालमा प्राय यस्ता खालका प्रदर्शनीहरूमा उच्च ओहदाको सम्माननीय व्यक्तित्व राष्ट्रपति आफैमा जानु एउटा गौरवको विषय होला।
हजुर
सबै खालका कार्यक्रममा गएको पाइँदैन।
हजुर।
यो के कारणले, यसको महत्त्वको कारणले हो अथवा के कारणले राष्ट्रपति महोदय त्यहाँ जानुभयो?
हुन त अब सम्माननीय राष्ट्रपतिज्यू हाम्रो हस्तकलाको प्रत्येक मेलामा होइन राष्ट्रपतिज्यू होस् या त प्रधानमन्त्रीज्यू आउनु नै हुन्छ। किन भन्दाखेरि हाम्रो नेतृत्वमा वर्गमा रहेका जति पनि हुनुहुन्छ हाम्रो नेपालको हस्तकला भनेको नेपाली गरगहना नै हो भनेर भनिरहनु भएको छ। टेक्नोलोजीलाई पनि त्यसरी नै हाम्रो प्रस्ट्याइरहनु भएको छ। त्यही कारणले चाहिँ उहाँहरू चाहिँ सम्मान्यज्यूहरू आउनुहुन्छ र हामीले प्रत्येक समयमा या त चाहिँ प्रधानमन्त्रीज्यू या त राष्ट्रपतिज्यू या त चाहिँ उप प्रधानमन्त्री राष्ट्रपतिज्यू त्यहाँबाट नै हामीले चाहिँ उहाँहरूकैबाट चाहिँ हामीले चाहिँ उद्घाटन गर्ने कार्यक्रम हुन्छ।
यो मैले किन यो प्रसङ्ग जोड्न खोजेको भन्दा प्राय जस्तो भृकुटी मण्डपमा यस्ता खालका प्रदर्शनीहरू हुन्छन्।
हजुर हजुर एकदमै
यस्ता खालका प्रदर्शनीमा मन्त्रीहरू जाने अनि असाध्यै छोटो समय त्यहाँ बसिन्जेल पनि हतार हतार मनस्थितिमा दुई चार शब्द बोल्ने दौडिहाल्ने गरेको देखिन्छ। अब यहाँ राष्ट्रपतिज्यूले उद्घाटन गर्ने, नेपाल सरकारको मन्त्रीले समापन गर्ने भनेपछि यसको महत्त्व अझ धेरै हो कि?
एकदमै एकदमै छ। किन भन्दाखेरि हाम्रो नेपाली पहिचान चिनाउने वस्तु भनेकै हाम्रो हस्तकला नै हो। र अहिले चाहिँ हाम्रो प्राकृतिक रेस कच्चा पदार्थदेखि हाम्रो चाहिँ प्रडक्ट भएर प्रडक्ट बनिसकेपछि डलर भित्र्याउने प्रडक्ट भनेकै हाम्रो हस्तकला हो। त्यही भएर पनि उहाँहरू चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिज्यू होस् या त उद्योग मन्त्रीज्यू होस् या त प्रधानमन्त्रीज्यू उहाँहरू आएर हामीलाई प्रोत्साहन दिने हिसाबले हाम्रो घरेलु तथा साना उद्योग हाम्रो एसएमइजहरूलाई चाहिँ प्रोत्साहन दिने हिसाबले पनि उहाँहरू चाहिँ माया गरेर नै आउनुहुन्छ।
यहाँको नेतृत्वमा सम्पन्न भएको यो मेलामा यहाँहरूले के अपेक्षा गर्नुभएको थियो र के पाउनुभयो?
हजुर।
यो समयमा हामीले हुन त हामीले यो मेलाले गर्दाखेरि लगभग हाम्रो डाइरेक्टली भन्नुपर्दाखेरि 5-6 अर्ब लाख बराबरको मान्छेहरू भिजिट गर्नु आउनु भएको छ होइन।
हजुर,
अनि या त अनि अर्को भनेको हाम्रो लगभग 16 करोड बराबरको हाम्रो चाहिँ कारोबार भन्नुहोस् या त अर्डरहरू पाउनु भएको छ, अरू इन्डाइरेक्टली अर्डरहरू थुप्रो पाउनु भएको छ।
कारोबार।
त्यसकै प्रवर्धन गर्नको लागि नै हामीले चाहिँ यस्तो प्रोग्राम पनि गरेका हौँ होइन, जसले गर्दाखेरि हाम्रो यो नेपाली हस्तकलाको लागि एउटा उचाइमा पनि पुर्याउन सकोस् र सबैले हाम्रो यङ जेनेरेसन होस् या त नेतृत्ववर्ग नै होस् उहाँहरूलाई पनि चिन्न सकोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ जहिले पनि हाम्रो सम्मान्यज्यूहरूलाई नै बोलाएर प्रोग्रामहरू गर्ने हाम्रो हुन्छ। अनि उहाँले त माया गर्नु नै भएको छ, अर्को नेतृत्वमा बस्नुहरूले पनि माया गरोस् भन्ने उद्देश्य नै हो। र हाम्रो जति पनि सरकारी लेभलमा पनि अब हाम्रो नेपाली वस्तुहरूलाई चाहिँ प्रयोग गरोस् भन्ने उद्देश्य नै हो। अब हामीले नै अब नेपाली कपडाको लगाइरहेको हुन्छन् भन्दाखेरि उहाँहरूले पनि यसलाई प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यले नै हो।
तर आम मान्छेको बुझाइ छ नि एउटा फरक बुझाइ, प्राय जस्तो भृकुटी मण्डपमा त्यत्रो एक्जिबिसन प्रदर्शनी स्थल छ, सबैको सेन्टर छ, यो हस्तकला महासङ्घले हयात होटेलमा लगेर प्रदर्शनी गर्यो, मेला गर्यो, यो संस्थासँग प्रशस्तै पैसा रहेछ अथवा कतैबाट सहयोग पायो, डोनेसन पायो भन्ने खालको त्यो धेरै मान्छेहरूको बुझाइ रहेछ।
हजुर हजुर।
यसलाई प्रश्न पारिदिनुहोस् न।
हुन त हाम्रो भृकुटी मण्डपमा अहिलेको अवस्थामा हामीले चाहिँ धेरै परिवर्तन गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि अब भृकुटी मण्डपमा तपाईँले हाम्रो अब हुन त हामीले हस्तकलामा मेला गर्दाखेरि 100 रुपियाँदेखि लगभग 2 करोडसम्मको प्रडक्टहरू पनि त्यहाँ एक्सप्लेन हामीले प्रदर्शनमा राख्छौँ। त्यो प्रडक्टहरू हाम्रो भृकुटी मण्डपमा अहिलेको अवस्थामा छानादेखि सबै चुहिरहेको अवस्था छ भनेदेखि त्यो ठाउँमा चाहिँ अब हाम्रो एक्जिबिसन गर्नको लागि चाहिँ हामीले अब त्यसको स्तर चाहिँ अलिकति रिनोभेट गरेर या त बिल्डिङ रिनोभेट गरेर त्यसको पुर्याउनु पर्ने अवस्था छ। र अहिलेको अवस्था भनेको हाम्रो लोकल मार्केटभन्दा पनि हाम्रो स्थानीयले त हाम्रो स्थानीय पब्लिकहरूले त यसलाई आर्टलाई चिन्नै पर्यो।
हजुर हजुर।
प्लस हामीले चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा रहेका बिजनेसम्यानहरू होस् या त बायर्सहरू होस् या त एक्सपोर्टरहरू उहाँको लेभलबाट पनि चिन्नु पर्यो। र अर्को टार्गेट भनेको हाम्रो 5 स्टार जस्तो होटेलहरूले पनि उहाँहरूले पनि हाम्रो प्रयोग वस्तुहरू प्रयोग गर्नु पर्यो। किन भन्दाखेरि उहाँहरूकोमा पनि हाम्रो यो प्रडक्टहरू प्रयोग गर्ने थुप्रै माध्यमहरू छ, जुन चाहिँ अब तपाईँले कपडा नै भन्नुहोस्, टी म्याटै भन्नुहोस् या त चाहिँ कुनै नेपाली प्रडक्टहरू हाम्रो इन्टेरियर डिजाइनको रूपमा प्रयोग गर्ने थुप्रै माध्यम छन्।
हजुर,
त्यसको लागि नै पहिचान गराउन हामीले एउटा लेभलको पुर्याउने हिसाबले हामीले यसलाई प्रयोग गरेको।
यो कहिलेकाहीँ हुने यस्तो खालको व्यापारहरूले समग्र यो व्यवसायमा कस्तो खालको प्रभाव पार्दो रहेछ, यहाँले के पाउनुभयो?
एकदमै यसले अब यो भनेको अब अहिले हामीले एउटा लेभलमा हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ नेपालमै गरेको भयो भनेदेखि हाम्रो टार्गेट अन्तर्राष्ट्रिय लेभलमा या त अमेरिकामा पनि गर्ने हाम्रो टार्गेट छ।
हजुर
युरोपमा पनि हाम्रो मेला बिचबिचमा भइरहेको हुन्छ, त्यसमा पनि हाम्रो नेपाली प्रडक्टहरू लाने टार्गेट छ। हाम्रो अब विभिन्न हङकङमै हामीले पहिले पनि 3-4 वर्ष पहिले हामीले हङकङमा पनि हामीले एक्जिबिसन गरेका थियौँ।
हजुर।
त्यही कन्सेप्टमा हामीले जान्छौँ पनि र त्यो लेभलमा पुर्याउने हाम्रो कन्टिन्यू नै पुर्याउने हाम्रो टार्गेट हो।
मेलामा विदेशी उत्पादनहरू अथवा सहभागीहरू हुनुहुन्थ्यो अथवा हुनुहुन्थेन?
होइन, हामीले मेला गर्दाखेरि हाम्रो पक्कै पनि हाम्रो सार्कको होइन, सार्कको कन्ट्रीहरूसँग हामीले कोलाबोरेसन गरेर उहाँहरूलाई पनि बुझाउने हिसाबले उहाँहरूको आर्ट एक्सचेन्ज प्रोग्राम हिसाबले पनि हामी उहाँहरूलाई पनि राख्न दिन्छौँ होइन।
हजुर हजुर।
किन भन्दाखेरि उहाँहरूको कलासँग हाम्रो कला चाहिँ कहाँ पुगिरहेछ, उहाँहरूको प्रडक्टदेखि हाम्रो प्रडक्ट चाहिँ कुन लेभलमा छ भनेर हामीले चिनाउनलाई पनि राख्छौँ। त्यो कन्सेप्टमा पनि हामीले उहाँहरूलाई बनाइरहेको हुन्छ। कहिले कहिले कन्ट्री पार्टनरको रूपमा पनि राख्छौँ। कन्ट्री पार्टनरको रूपमा भएपछि उहाँहरूको आर्ट एक्सचेन्ज प्रोग्रामहरू पनि हुन्छ, हाम्रो आर्टिस्टहरू पनि उता गएर चाहिँ भिजिटकोमा पनि जाने हुन्छ। कहिले कहिले टेक्नोलोजी एक्सचेन्ज प्रोग्रामहरू पनि भइरहेको हुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा नेपालको सहभागिता, विशेष गरी यही क्षेत्रको बारेमा कुरा गर्दाखेरि नेपाल हस्तकला महासङ्घले अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा त यहाँहरूले गरिराख्नुहुन्छ यस्तो खालको मेलाहरू, अन्तर्राष्ट्रिय स्तरमा विश्व एउटा एक ठाउँमा जम्मा भइराखेको अवस्थामा हाम्रो नेपालको उपस्थिति हुन्छ कि हुँदैन?
हजुर हुन्छ, पक्कै पनि। अहिले पनि हाम्रो युरोपमा मेला भइरहेछ होइन, त्यहाँ पनि अब हाम्रो हस्तकलाका दाजुभाइहरू गएर चाहिँ त्यहाँ एक्जिबिसनमा गइरहेछ।
हजुर
अब चाइनामा त हाम्रो कन्टिन्यू नै हुने भयो होइन, किन हाम्रो चाइनामा रेगुलरली हाम्रो त्यो मेलाहरू हुँदाखेरि हाम्रो नेपाली प्रडक्टहरू जाने नै भयो। इन्डियामा त्यही कन्सेप्टमा पनि गइरहेछ। हाम्रो विभिन्न कन्ट्रीहरूमा चाइना होस् या अमेरिका होस् या त युरोपमा होस् त्योमा भाग लिइरहनु भएको छ।
हजुर।
हाम्रो साथीहरूले हाम्रो नेपाली प्रडक्टहरूलाई चाहिँ पहिचान दिलाउने हिसाबले गरिरहनु भएको छ।
यो पछिल्लो वर्षको जुन चालु वर्षको भनौँ न 78 79 80 को यो जुन बजेट छ, नेपाल सरकारले जेठमा ल्याएको बजेट, यसले यो व्यवसायलाई सहयोग गर्यो अथवा प्रभाव पार्यो?
हजुर,
यहाँको बुझाइ छोटोमा।
पक्कै पनि होइन, सहयोग गरेको छ पक्कै पनि। अब हाम्रो यो आर्ट ट्रान्सफर्मेसन भन्नुहोस् होइन, यो पुस्तान्तरणको लागि भनेर बजेट छुट्याइरहनु भएको छ स्थानीयले पनि, हाम्रो राष्ट्रले पनि, अनि साथै हाम्रो यो निर्यातमा पनि प्रवर्धन गर्नको लागि भनेर उहाँले बजेट छुट्याइरहनु भएको छ।
हजुर
हुन त अब यसमा चाहिँ हाम्रो अर्थनीति अनुसार पनि हाम्रो नेपालको पेमेन्ट गेटवे सिस्टम अलिकति नमिलिरहेको अवस्था भए पनि त्यसलाई चाहिँ हामीले सुधार्नको लागि चाहिँ उहाँहरूले बजेट राख्नु भएको छ।
हजुर।
मैले पोजिटिभमै लिन्छु।
निर्यातको लागि ठ्याक्कै समस्याहरू के के छन्?
अब अहिलेको अवस्थामा
किन भन्दा यो व्यवसाय नै निर्यातमुखी भएको हुँदाखेरि।
एकदमै अहिलेको अवस्थामा हाम्रो समस्या भनेको एउटा भन्सारतिर पनि छ होइन, भन्सारमा इजी एक्सेस चाहिँ पक्कै पनि छैन होइन।
हजुर
अर्को भनेको चाहिँ अहिले यो पेमेन्ट गेटवेको सिस्टमले चाहिँ हाम्रो मिलिरहेको छैन, जसले गर्दाखेरि हामीले कुनै सामान बाहिर पठाएर फर्काउँदा या त चाहिँ हाम्रो सामानलाई चाहिँ केही उहाँलाई चाहिँ पैसा पठाउनु पर्ने अवस्था पनि आउन सक्छ।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ गाह्रो अवश्य पनि भइरहेछ। त्यसमा चाहिँ हामीले नेपाल सरकारसँग, हाम्रो अर्थ मन्त्रालयसँग हामीले चाहिँ त्यसमा लबिङ गरेर जे होस् हाम्रो इजी एक्सेस हुनु पर्यो र हामीले पनि अहिलेको अवस्थामा अलिबाबा जस्तो ठाउँमा चाहिँ हाम्रो प्रडक्टहरू डिस्प्ले गर्न सक्नु पर्यो र हाम्रो एकदमै एकदमै डलर भित्राउन सक्नु पर्यो इजी एक्सेसको हिसाबले।
अमेजनमा राख्न सक्नु पर्यो,
त्यो हामीले भनिरहेका छौँ,
सरकारले सुन्छ यहाँहरूलाई,
अहिलेसम्म सुनिरहेको छ भनौँ न। अब उहाँहरूको पनि होइन, अब उहाँहरूको अहिलेको हाम्रो इन्टरनेसनल सिस्टम अनुसार केही केही गाह्रो अवश्य पनि छ होइन, नभएको होइन।
मान्छ।
अब त्यो त अब मलाई भन्दा बढी चाहिँ हाम्रो नेपाल सरकारको टिमहरूलाई थाहा होला। त्यो पनि गाह्रो अवस्थामा चाहिँ उहाँहरूले सकभर यसलाई सहज बनाएर राम्रो इन्टरनेसनल लेभलमै जानु छ हामीलाई होइन। त्यसमा जानको लागि उहाँहरूले पनि पहल गरिरहनु चाहिँ भएको छ।
किन भन्दा हामीले किन यो विषयमा जोड गरिराखेको छौँ भन्दा नेपालबाट कुनै व्यवसायलाई निर्यातमुखी बनाउन सकिन्छ भने नेपालको मौलिक एउटा परम्परा, धार्मिक, सामाजिक, सांस्कृतिक यो हिसाबले यसलाई विश्व सामु चिनाउने र अर्को आर्थिक हिसाबले पनि समृद्ध बन्ने जुन दोहोरो व्यापार घाटा छ नि, हाम्रो आयातमुखी व्यापारलाई कम गर्नको लागि यसको भूमिका ठुलो हुन्छ।
एकदम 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 हजुर हजुर एकदमै।
त्यसले गर्दाखेरि यो महासङ्घ अथवा व्यवसायीहरू यहाँहरूलाई सरकारले सुन्छ सुन्दैन भनेको
होइन, अब अहिलेको अवस्थामा सुनिरहेको अवश्य पनि छ होइन। अब हुन त अब उहाँहरूको अहिलेको अवस्थामै भन्यो भनेदेखि राजनीतिक सबैभन्दा उहाँहरूको प्रमुख केन्द्रित भइरहेको भयो। तैपनि अहिले पनि अब हामी जस्तो चाहिँ एसोसिएसन भयो हाम्रो चाहिँ अहिले जति पनि निर्यात गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब हाम्रै सदस्यहरूलाई चाहिँ मुस्किल भइरहेको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ पहल गरेर चाहिँ भनिदिनु रहनु भएको अवस्था चाहिँ पक्कै छ।
यो कस्तो देखिन्छ भन्दा नेपालमा गजबको अभ्यास क्या प्रचण्ड सर, के भन्दाखेरि अब यहाँहरूले ठुला ठुला मेलाहरू निकै ठुलो मेहनत गरेर आयोजना गर्नुहुन्छ।
एकदमै हजुर
आयोजनामा पक्कै पनि हाम्रा कुरा सुनिदिन्छन् भनेर अलि राम्रै व्यक्तिहरूलाई उद्घाटन गर्न ल्याउने, समापनको लागि बोलाउने, त्यो भनेको त हाम्रो कुरा सुन्छन् भन्ने हिसाबले नै हो।
एकदमै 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 एकदमै
अनि यहाँहरू मञ्चमा बस्नुहुन्छ, विशेष गरी पदाधिकारीहरू सबैलाई मञ्चमा बस्ने ठाउँ पनि हुँदैन।
एकदमै
यहाँहरूले आफ्ना समस्या ती व्यक्तिहरूसँग राख्नुहुन्छ, व्यक्तिहरूले त्यहाँ बसिन्जेल सुनिदिनुहुन्छ।
हजुर हजुर
अनि बोल्ने पालो आइसकेपछि रोस्टममा गएर ल व्यवसायीहरू तपाईँहरूका समस्या आज भयङ्कर कार्यक्रम गर्नुभयो, हामीलाई सम्मान गर्नुभयो, अब नेपाल सरकारले सम्बन्धित निकायले मैले मेरो तर्फबाट भन्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू दिन्छु, तपाईँका समस्याहरू सबै समाधान हुन्छन् भनेर भनिदिन्छन्।
हजुर हजुर
तपाईँ मञ्चमा बस्ने पदाधिकारीहरू ताली बजाउनुहुन्छ, भोलिपल्टदेखि समस्या जहाँको त्यहीँ हुन्छन्।
हजुर
मर्का त साना व्यवसायीहरूलाई हुन्छन् नि, के हो यो?
हजुर। होइन, कहीँ कहीँ समयमा यस्तो भइरहेको अवश्य हो होइन। अहिले पनि अब उहाँले भनिरहनु भएको छ, हामी लबिङ पनि गर्छौँ र हामी लबिङ गरेर त्यो उहाँले हाम्रो समस्या चाहिँ समाधानको रूपमा उहाँहरूबाट चाहिँ सिग्नेचर गराएरै छाड्छौँ भनौँ न होइन। त्यो कन्सेप्टमा चाहिँ हामी जान्छौँ र अहिले हामी चाहिँ जति पनि भन्नुपर्दाखेरि अहिले पोजिटिभली नै हामी लागिरहेका छौँ भनौँ न।
हजुर,
हजुर
यसमा हामीले सरकारले गरिदिनु पर्ने जिम्मेवारीको बारेमा भनिराख्दाखेरि नेपालभरि रहनुभएका आम व्यवसायीको भूमिका के हुन्छ यसलाई प्रवर्धन गर्नको लागि के गर्नुपर्छ?
होइन, अब उहाँले सही तरिकाले बिजनेस गर्नुपऱ्यो होइन। पक्कै पनि अब हाम्रो नेपाली प्रडक्ट भन्नासाथ नेपाली प्रडक्ट अनुसारको उहाँले पालना गर्नुपऱ्यो र सही बिजनेस भयो भने सही तरिकाले इमान्दारीका साथ काम गरेर उहाँले चाहिँ पैसा कमाउनुपर्छ अवश्य पनि हो। र नेपालमा पैसा कमाउन गाह्रो पनि छैन, मेहनत पनि गर्नुपर्छ, मेहनत नगरी पनि के पनि हुँदैन अहिलेको अवस्थामा।
हजुर,
त्यो गर्नुभयो भने अवश्य पनि राम्रो छ भनेर म भन्न चाहन्छु।
नेपालमा यो हस्तकलाका सामानहरूको बाहिर निर्यात गर्दाखेरि परीक्षण गरिने भन्ने खालको कुराहरू पनि सुनिन्छ।
हजुर,
यो परीक्षण प्रयोगशाला, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो प्रयोगशाला भनेको हाम्रो नेपालमा भएको अहिले हाम्रो हस्तकला महासङ्घ गुणस्तर विभागबाट र हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार निकासी प्रवर्धन केन्द्रबाट चाहिँ हामीले चाहिँ जोइन्टलीबाट एउटा प्रयोगशाला बनेको हो। तर त्यसमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको हामीले अब चाँदी नै भन्नुहोस् न होइन, चाँदीको प्रडक्ट जान्छ भने त्यो प्योर चाँदी हो, त्यो हामीले चाहिँ सर्टिफाइड गरिदिन्छौँ। या त चाहिँ तपाईँको कुनै कपडाहरूको या त चाहिँ अब जेम्सै जानु भन्नुहोस् न, जेम्स जाँदाखेरि त्यो प्योर जेम्सै हो, त्यो चाहिँ हामीले सर्टिफाइड गरिदिने हुन्छौँ कि। त्यो सर्टिफाइड भएपछि त्यो त इन्टरनेसनली त मान्नै पर्यो एकदमै।
गुणस्तरीय भन्ने कुरामा पक्का भयो, तर आम नेपाली उपभोक्तालाई नेपालकै उत्पादन भएको सामानहरू खरिद गरौँ भन्ने लाग्यो भने अलिक अरू सामानहरूभन्दा महँगो जस्तो लाग्ने, त्यो के कारणले?
हजुर,
यहाँको उत्पादनै महँगो हो कि?
होइन, यसमा चाहिँ अब हस्तकलाको भन्ने हिसाबले म अब तपाईँ जापानमा जानुहोस्, जापानमा मेसिन मेड टाइपको 50 रुपियाँ छ भनेदेखि ह्यान्डमेड टाइपको 500 रुपियाँ छ। मैले एउटा उदाहरण दिएको होइन, ह्यान्डमेड भन्नासाथै हाम्रो हस्तकला भन्नासाथ त्यसको लेभल त्यति छ कि। तर नेपालमा आइसकेपछि नेपालमा चाहिँ 100 रुपियाँको देखि प्रडक्ट लिएर 2 करोडकोसम्म प्रडक्ट छ। त्यो पक्कै पनि अब हाम्रो लो लेभलको व्यक्तिहरूदेखि लिएर क्षमता अनुसारको व्यक्तिहरू सबैले त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यो प्रडक्ट चाहिँ हामीमा छ होइन। अब एकदमै हाई भ्यालु हुने प्रडक्टहरू पनि छ र अहिले हामीले युज टु थ्रो टाइपको प्रडक्टहरू पनि छ, नभएको होइन। त्यो किसिमको कन्सेप्टमा अहिले चाहिँ बजारको हिसाबले सबै मार्केटहरू यसमा रहेको छ। म
प्रचण्ड शाक्यज्यू, यहाँहरूले उत्पादन गरेको अथवा नेपालको जुन हामीले मौलिक भनेर सुरुदेखि कुरा गरिराखेका छौँ, यो उत्पादन दैनन्दिन अथवा नियमित सानोतिनो आफ्नो घरमा घरायसी प्रयोजनको लागि प्रयोग गरौँ भन्ने आम नेपालीको एउटा चाहना हुन्छ नि।
एकदम
एउटा कम आर्थिक आय उपार्जन हुने नेपालीहरूले समेत पहुँचमा पुग्ने गरी त्यो खालको सामानहरू उत्पादन गर्न सकिँदैन?
सकिन्छ, अवश्य पनि सकिन्छ। र अब मैले अहिलेको अवस्थामा यो 12 अर्ब बराबरको बाहिर निर्यात गरिरहेछौँ भन्दाखेरि अहिले हाम्रो आन्तरिक पनि लगभग 12 अर्ब बराबर नै अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा पनि हाम्रो कारोबार भइरहेको हुन्छ। किन भन्दाखेरि हामी जन्म हुँदाखेरिदेखि मृत्यु संस्कारसम्मको समयमा हामीले केही न केही हस्तकलाको वस्तुहरू प्रयोग गरिरहेकै हुन्छौँ, किनिरहेकै हुन्छौँ। र अहिले नै भन्नुपर्दाखेरि तपाईँ दसैँ आउँछ, तिहार आउँछ, कुनै चाड आउँदाखेरि हस्तकलाको वस्तुहरू तपाईँले प्रयोग गरिरहेकै हुन्छ, किनिरहेकै हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि अहिले झन् मार्केट बढेको छ। यसले गर्दाखेरि त्यो भएको हुनाले पनि अहिले पनि मार्केट पनि त्यत्तिकै रूपमा चाहिँ लिइरहेको छ भन्छु म। हजुर
हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ।
हजुर,
जाँदा जाँदै यो व्यवसायलाई अथवा यो हस्तकला अथवा नेपालमा उत्पादन हुने सामानहरूलाई विश्व बजारमा चिनाउनको लागि, विश्व बजारमा पुर्याउनको लागि अथवा आम नेपालीले यो उत्पादनलाई संसारभरि संसारको बजारमा पुर्याएर गर्व गर्ने वातावरण बनाउनको लागि नेपाल सरकारले के गरिदिनुपर्छ?
अहिलेको अवस्थामा पेमेन्ट गेटवे इजी हुनु पर्यो होइन। अब जति पनि हाम्रो हस्तकलाका गर्नेहरूलाई, उद्यमीहरूलाई भनोस् या त चाहिँ निर्यात गर्नेहरूलाई, उहाँलाई इजी हिसाबले चाहिँ इन्सेन्टिभ पाउनु पर्यो।
हजुर।
अब जति पनि हामीले बाहिर पठाउँदाखेरि येलो पेपर भनेर पठाउँछ नि, पठाउन साथ उहाँहरूको एकाउन्टमा केही न केही रकम चाहिँ आउनु पर्यो। त्यसले गर्दाखेरि पनि अवश्य पनि उहाँहरूलाई प्रमोसन हुन्छ। र अर्को भनेको हामीले हस्तकलाको प्रडक्टहरू बनाउँदाखेरि या त चाहिँ हाम्रो नेपाली प्राकृतिक रेसाको बनाउँदाखेरि त्यसबाट चाहिँ कुनै पनि चिजमा चाहिँ बाधा अर्चनहरू आउनु भएन। किन भन्दाखेरि त्यो घाँसको रूपमा त्यसै खेर गएर कुहिरहेको वस्तुलाई हामीले प्रयोग गरेर डलर भेटाइरहेको अवस्था भयो। त्यसलाई चाहिँ सम्मानजनक रूपले हेरिदिनु पर्यो र नेपाल सरकारले पनि आफूले चाहिँ प्रयोग गरेर देखाइदिनु पर्यो। अब भन्नु नै पर्दाखेरि एउटा भिजिटिङ कार्ड बनाउँदाखेरि नेपाली पेपरमा बनाइदिनु पर्यो होइन। उहाँले लगाउनु हुने चाहिँ कपडा चाहिँ प्राकृतिक रेसाको हुनु पर्यो, लगाउने लुगाहरू नै भनोस् होइन, हाम्रो चाहिँ वेदर फ्रेन्डली नै भएको हुनाले त्यसलाई प्रयोग गरिदिनु पर्यो। सचिवालयमा हेर्नुहुन्छ भने उहाँले नेपाली प्रडक्टहरू प्रयोग गरिदिनु पर्यो। त्यति मात्र गरिदिनु भए पनि हरेक हाम्रो युवाहरू हुनुहुन्छ, उहाँले त अवश्य पनि स्वीकारिसक्नु भएको छ। किन भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो होमस्टेमा हेर्न जानुहोस् तपाईँले, ठाउँ ठाउँमा हाम्रो नेपाली प्रडक्टहरू नै डेभलप भइसकेको छ। होटेलहरूमा हेर्न जानुहोस्, 5 स्टार होटलमा हेर्न जानुहोस् या त तपाईँले हाई लेभलको होटलमा हेर्न जानुहोस्, हाम्रो नेपाली प्रडक्टै भइसकेको भएको हुनाले त्यसलाई प्रयोग गरिदिनु पर्यो। त्यसले अवश्य पनि हाम्रो मार्केट एकदमै ठुलो छ, एकदमै राम्रो किसिमले चाहिँ लिइरहेछौँ।
व्यवसायको भूमिका, विशेष गरी यहाँहरू जो यो महासङ्घ भनेर पुरानो एउटा संस्थाको नेतृत्व यो पदाधिकारीको हैसियतमा हुनुहुन्छ, यहाँहरूको भूमिका के हुन्छ?
हजुर हजुर, हामीले त्यसैको लागि पहल गर्ने भयो हैन। अब भन्नु नै पर्दाखेरि अब कुनै पनि कच्चा पदार्थहरू होस् या त कुनै पनि अब सामानहरू निर्यात गर्दाखेरि हामीले क्वालिटी मेन्टेनको काम पनि गर्छौँ। र अब हुन त हाम्रो हस्तकला महासङ्घले ललितपुरलाई एउटा क्राफ्ट सिटीको रूपमा 35औँ कला नगरीको रूपमा पनि घोषणा गरिसकेको छ। त्यो हस्तकला महासङ्घकै पहलबाट बनेको हो। र त्यस्तै किसिमको हाम्रो अन्य विभिन्न अब जनकपुर होस् या त भक्तपुर होस्, त्यसलाई पनि हाम्रो कला नगरीको रूपमा घोषणा गरेर अझ हाम्रो प्रडक्टलाई चाहिँ उच्च स्तरमा पुर्याउने हाम्रो टार्गेट पनि छ। त्यसमा अब हामीले नेपाल सरकारलाई पनि छौँ, स्थानीय सरकारलाई पनि भनेर त्यसलाई अझ हाम्रो उच्च स्तरमा पुर्याउने चाहिँ हाम्रो टार्गेट छ। र अझ पनि हाम्रो यो गुणस्तरीय लेभलमा या त एकाडेमिक लेभलमा हुनुहोस्, त्यसमा चाहिँ हामी काम निरन्तरता गरेर हामीले यसलाई चाहिँ राम्रो स्तरीय बनाउने हाम्रो टार्गेट छ भनौँ।
अब यहाँको व्यवसाय गरेको लामो अनुभव र नेपालमा पढ्दै गरेका, पढिसकेका, विदेशमा बसेर पनि नेपालमा गएर केही गर्न पाए हुन्थ्यो भनेका जति पनि युवा विद्यार्थी अथवा साथीहरू जति पनि हुनुहुन्छ व्यवसाय गर्ने इच्छुक, यहाँको अनुभवले के भन्छ, के सुझाव दिनुहुन्छ?
हजुर, एकदमै एकदमै हजुर। अब तपाईँले अब हामी कुनै पनि बाहिर गएर पढ्न जाँदाखेरि कमसेकम तपाईँले 10-15 लाख खर्च गरेर आउँछ मिनिमम। यो प्रडक्टमा हामीले यसमा लाग्नुहुन्छ भनेदेखि तपाईँको जिन्दगी गुजार्नको लागि 3-4 लाखले पुग्छ स्टडी गर्नलाई या त चाहिँ तपाईँले इन्भेस्ट गरेर काम गर्नलाई यसले पुग्छ भन्दाखेरि यो पक्कै पनि हाम्रो एउटा राम्रो बाटो हो हैन। यसले अवश्य पनि हाम्रो पछाडिको हाम्रो नेपालको फ्युचर पनि राम्रो गर्छ, हाम्रो फ्युचर पनि राम्रो गर्छ र जसले नेपाललाई पनि चिनाउँछ। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हामी नेपाली युवाहरू होस् या त चाहिँ जो पनि होस् हैन, हाम्रो अब हुन त हामीले हस्तकलामा 80% भन्दा बढी महिलाहरू नै लागिरहेछ भन्छौँ भन्दाखेरि यसले अहिलेको टेक्नोलोजीलाई पनि हामीले प्रयोग गर्न सक्यो भने यसको उचाइ अवश्य पनि राम्रो छ भन्न चाहन्छु।
नेपालमा काम गर्ने वातावरण छ।
एकदमै छ। हजुर
यहाँको महत्त्वपूर्ण समय, यहाँका विचार, यहाँको अनुभव, यहाँको सुझाव, यो सबैको लागि धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो र केही बोल्ने मौका दिनुभयो। हजुर।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।